आप लोग काम की व्यस्तता में भगवान का नाम भूल गए होंगे, इसलिए मैं आपको याद दिलाने आया हूँ। सब लोग बोलिए राधे राधे।
सूर्य नारायण है जग स्वामी, संपूर्ण सृष्टि है अनुगामी, लीला प्रभु की हम क्या जाने।
जय श्रीमन्नारायण, सबैमा राधे राधे। पापमोचन एकादशी व्रत, पापको पनि मोचन गर्नेवाला। जसरी हनुमानजीको नाम सङ्कटमोचन हो, चैत्र मासको कृष्ण पक्षको एकादशी पापमोचन एकादशी हो। यसको महिमा धेरै छ। फेरि यसपटक सङ्क्रान्तिका दिन परेको छ, यस कारणले गर्दा अझ बढी पुण्य फलदायी रहनेछ। कहिले रहेको छ पापमोचन एकादशी भन्दा 2082 सालको चैत्र महिनाको 1 गते आइतबारका दिन पापमोचनी एकादशी व्रत रहेको छ। 2026 मार्च महिनाको 15 तारिकका दिन चैत्र सङ्क्रान्ति, वसन्त ऋतु आरम्भ, पापमोचनी एकादशी व्रतम वसन्त ऋतु आरम्भको दिनको रूपमा पनि हामी लिँदछौँ। अनि यस दिनबाट सूर्य मीन राशिमा प्रवेश गर्नुहुन्छ र मीनका सङ्क्रान्ति यानि कि चैत्र सङ्क्रान्ति हो। अब कस्तो छ भने एकादशी तिथि बिहान 3 घडी 4 पलाको छ, भनेको बिहान 7 बजेर 29 मिनटसम्म मात्रै एकादशी तिथि छ। उपरान्त द्वादशी तिथि छ, श्रवण नक्षत्रले युक्त छ। अब अर्को दिन जस्तो कि 30 गते शनिबारका दिन दशमी तिथि बिहान 6 बजेर 20 मिनटसम्म रहेको छ। यस कारणले गर्दा दर्शकवृन्दहरू, यस दिन बिहान सूर्य उदय हुँदाखेरि एकादशी तिथि नरहने भएको हुनाले एकादशी तिथिको महत्त्व सूर्योदयसँग भएको हुनाले 1 गतेको दिन एकादशीको व्रत लिनुपर्नेछ। भले बिहान उदय हुँदाखेरिको एकादशी तिथि रहेको हुनाले महत्त्वपूर्ण यसै दिनलाई रहेको छ। यद्यपि अमेरिका र क्यानाडामा बस्नेहरूले भने यहाँहरूले 14 तारिकका दिन एकादशीको व्रत गर्नुपर्ने हुन्छ। अमेरिका र क्यानाडामा सङ्क्रान्ति पनि चैत्र सङ्क्रान्ति 14 तारिककै दिन पर्दछ, तारिकमा हुन्छ। यस कारणले गर्दा यसै दिन एकादशीको व्रत गर्नुहोला अमेरिका र क्यानाडामा हुनेहरूले भने। पापमोचनी एकादशी, दर्शकवृन्दहरू, जानी नजानी हामीबाट पापहरू भएकै हुन्छन्। त्यस कारणले गर्दा मानिसले गल्ती त गर्छ, देवताले त गल्ती गर्छन्, मनुष्यहरूले त गल्ती हुन्छ नि, मनुष्यहरूबाट त गल्ती हुन्छ नि। यस कारणले गर्दा मानिसले गल्ती गर्न सक्छ, तर पछुतो र संयम साधनाबाट ऊ शुद्ध हुन्छ, अरूबाट शुद्ध हुँदैन। मानिस कहिले शुद्ध हुन्छ त? पाप गरेर पनि भन्दा कुनै साधनाबाट। त्यसको लागि वर्ष दिनमा एउटा आउने एकादशी पापमोचनी एकादशी हो। जसरी हनुमानजीको नाम सङ्कटमोचन हो, त्यस्तै गरेर यो एकादशीको नाम पनि पापमोचन हो। यस कारणले पनि यो एकादशीको धेरै ठुलो महत्त्व छ। फेरि सङ्क्रान्तिका दिन एकादशी पर्दा के हुन्छ भने पद्मपुराणले वर्णन गरेको छ, एकादशी तिथि यत्र सङ्क्रान्तिश्च समागताः तत्र कोटिगुणं पुण्यं विष्णुभक्ति प्रजायते। पद्मपुराणले वर्णन गर्छ, जहाँ एकादशी र सङ्क्रान्ति एकै दिन पर्छन् त्यहाँ व्रत जप दान गर्दा करोडौँ पुण्य हुन्छ। यस कारणले गर्दा यो पुण्य चैत्र 1 गते हामी लिनेवाला हुन्छ, अरूबाट शुद्ध हुँदैन। मानिस कहिले शुद्ध हुन्छ त? पाप गरेर पनि भन्दा कुनै साधनाबाट। त्यसको लागि वर्ष दिनमा एउटा आउने एकादशी पापमोचनी एकादशी हो। जसरी हनुमानजीको नाम सङ्कटमोचन हो, त्यस्तै गरेर यो एकादशीको नाम पनि पापमोचन हो। यस कारणले पनि यो एकादशीको धेरै ठुलो महत्त्व छ। फेरि सङ्क्रान्तिका दिन एकादशी पर्दा के हुन्छ भने पद्मपुराणले वर्णन गरेको छ, एकादशी तिथि यत्र सङ्क्रान्तिश्च समागताः तत्र कोटिगुणं पुण्यं विष्णुभक्ति प्रजायते। पद्मपुराणले वर्णन गर्छ, जहाँ एकादशी र सङ्क्रान्ति एकै दिन पर्छन् त्यहाँ व्रत जप दान गर्दा करोडौँ पुण्य हुन्छ। यस कारणले गर्दा यो पुण्य चैत्र 1 गते हामी लिनेवाला छौँ। स्कन्द पुराणले पनि भन्छ, सङ्क्रान्तिका दिन गरिएको, सङ्क्रान्तिको समयमा गरिएको स्नान दान जप होम व्रत असङ्ख्य गुणा